जय मसीह। न्यू लाइफ परिवार, तपाईहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरू मेरो प्रार्थनामा हुनुहुन्छ अनि साथसाथै हाम्रो भ्युअर साथीहरू पनि, प्रभुका छोराछोरीहरू। र आज शनिबार हाम्रो आराधना सेवाको दिन। आज विशेष म न्यू लाइफ परिवारसँग गाँसिएको छु, किनभने न्यू लाइफ परिवार यो 9:30मा सबै आफ्नो मोबाइलमा उनीहरू अगाडि हुन्छन्। अघि नै आराधना प्रार्थना आफ्नो घरमा व्यक्तिगत रूपमा सकिरहेको हुन्छ। र आज यो चर्चको सङ्गति हो यो। र साथसाथै विभिन्न ठाउँबाट, देशबाट गाँसिनुभएका, जोडिनुभएका हाम्रा साथीभाइहरू, प्रार्थना मित्रहरू, यहाँहरूलाई पनि म स्वागत गर्छु। जय मसीह। र विशेष गरी म न्यू लाइफ परिवारलाई म धन्यवाद दिन्छु। तपाईँहरूले पठाउनु भएको भेटी हामीले प्राप्त गरेका छौँ, दशांश अनि इच्छादानहरू। अनि यसले पनि के देखाउँछ भने तपाईँहरू घरमा व्यक्तिगत रूपमा अथवा पारिवारिक रूपमा आराधना सङ्गति गरिरहनु भएको छ, भेटीहरू लिइरहनु भएको छ, मुष्टिदानहरू लिइरहनु भएको छ भन्ने कुरा प्रमाणित हुन्छ। तपाईँहरू घरमा तपाईँ एकदमै मूक दर्शक अथवा निष्क्रिय हुनुहुन्न, तपाईँहरू आराधना गरिरहनु भएको छ र हामी एकसाथ आराधनामा रहेछौँ भन्ने कुरा प्रमाणित गर्छ। किनभने फेरि तपाईँहरू दशांश पनि पठाइरहनु भएको छ। अनि यसले पनि परमेश्वरले तपाईँहरूलाई कता कताबाट आशिषहरू दिइराख्नु भएको छ भन्ने कुरा पनि प्रमाणित हुन्छ। किन परमेश्वरको एउटा तरिका हुँदैन। धेरैपल्ट हामी मानिसहरूमा आश गर्छौँ र परमेश्वरलाई हामीले हाम्रो आर्थिक स्रोत बनाउँदैनौँ, मानिसहरूलाई बनाउँछौँ, हाम्रो जबलाई बनाउँछौँ, हाम्रो नोकरीलाई, हाम्रो व्यवसायलाई बनाउँछौँ। तर परमेश्वरले आफ्नो प्रियजनहरूको निम्ति कसैले एउटा ढोका थुनिदियो भने उहाँले 10वटा ढोका खोलिदिनुहुन्छ, 10वटा वे आउटहरू उहाँले बनाइदिनुहुन्छ, उघारिदिनुहुन्छ। हुनसक्छ कोरोनाले, कोभिड-19ले तपाईँको एक द्वार जब होला बन्द गरिदिएको थियो होला, तपाईँको व्यवसाय बन्द गरिदिएको थियो होला, तर तपाईँले यहोवा परमेश्वरलाई भरोसा गर्नुभएको कारण त्यो एउटा ढोका बन्द हुँदाखेरि परमेश्वरले 10वटा ढोका खोलिदिनु भएको छ। यसै कारण तपाईँहरू दशांश पठाउन सक्षम बन्नुभएको छ। परमेश्वरलाई स्तुति होस्, प्रशंसा होस्। अनि म प्रार्थना गर्दछु, आज 85 दिन होइन, लकडाउनको मलाई लाग्छ 85 दिनमा जाँदैछौँ। अनि मलाई विश्वास छ यो 85 दिनमा पनि तपाईँले परमेश्वरको चरणमा हुनुहुन्छ। त्यसकारण परमेश्वरले तपाईँलाई हरियो घाँसमा लेटाइरहनु भएको छ, चिसो पानीमा डोराइरहनु भएको छ र शैतान र त्यसका सेनाहरूको सामु उहाँले तपाईँको निम्ति भोज तयार गर्नुभएको छ। तेलले तपाईँलाई अभिषेक गर्नुहुन्छ तपाईँको शिरमा र तपाईँको कचौरा भरिएर पोखिएको छ भनी म विश्वास गर्दछु। जब तपाईँको कचौरा पोखिन्छ, तपाईँले आफ्नो दायाँ बायाँ अगाडि आवश्यकता र खाँचोमा परेकोलाई पनि तपाईँ प्रभुबाट आएको आशिषहरू बाँडचुँड गर्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। र म आशा गर्छु तपाईँले समसामयिक रूपमा मैले वेब पेजबाट बोलिरहेको विभिन्न विषयमा सुनिरहनु भएको छ भनेर म विश्वास गर्छु, जसले पनि तपाईँको आत्मिक उन्नति गर्छ, तपाईँलाई विश्वासमा बलियो बनाउँछ। अबको यो दिनहरूमा तपाईँ र हामीलाई आर्थिक रूपमा बलियो बनाउने कुरा भन्दा पनि आत्मिक रूपमा बलियो बनाउने खुराकहरू हामीले खानुपर्छ। जसरी दाल चामल खाएर हामी बलियो हुन्छौँ, शरीरमा बाँच्छौँ, सस्टेन हुन्छौँ, त्यसरी नै परमेश्वरको वचनद्वारा हाम्रो आत्मामा सस्टेन हुन एकदमै जरुरी भएर हुन आएको छ। किनभने तपाईँ र हाम्रो शरीर जति बलियो भए पनि यो एक दिन माटोमा जान्छ, तर तपाईँ र मेरो आत्मा बलियो भयो भने हाम्रो भौतिक रूपमा, आत्मिक रूपमा, मानसिक रूपमा आउने हर प्रकारका परीक्षाहरू, खेदो, निन्दाहरू, सतावटहरूको विरुद्धमा हामी खडा हुन सक्छौँ। यस कारणले गर्दा वचनमा, प्रार्थनामा लागिरहौँ। एटलिस्ट एउटा परमेश्वरको दासले भनेको थियो, कुनै धर्मका मान्छेहरू दिनमा 5 पल्ट प्रार्थना गर्छन् अरे, कोही 3 पल्ट गर्छन् अरे, तर हामी एटलिस्ट 7 पल्ट प्रार्थना गर्नुपर्छ। अनि यो 7 पल्ट प्रार्थना गर्दा हरेक एकपल्ट प्रार्थना 1 घन्टा बिताउनु भन्ने छैन। तपाईँ आत्मामा परमेश्वरसँग गाँसिनुहोस्, जोडिनुहोस्। तपाईँको 5 मिनटको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। यसका निरन्तर प्रार्थनामा रहौँ। अब संसारको अपडेटहरू के छ, तपाईँहरू फेसबुक हेरिराख्नु भएको छ। अहिले जहीँ पनि हामीले न्युज सुन्छौँ, जहीँ पनि कोरोना बढिरहेछ, बढिरहेछ अरे, बढिरहेछ अरे। तर खुसीको कुरा, मण्डली आत्मिक रूपमा बढिरहेको छ। यसकारण चाहे जेसुकै होस्, तपाईँहरूमा विश्वासमा बलियो हुन आवश्यक छ। आउनुहोस्, आज म तपाईँसँग पहिलो पत्रुसको 5 अध्यायबाट परमेश्वरको वचनद्वारा तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। अनि जति हाम्रा साथीभाइहरू विभिन्न ठाउँबाट आजको सेवा, हाम्रो सेवामा जोडिनु भएको छ, यहाँहरूलाई पनि स्वागत गर्दै परमेश्वरको वचनमा अगाडि बढ्छु। यहाँनिर पहिलो पत्रुस 5 अध्यायको 6 पद। पत्रुसको बारे हामीलाई थाहै छ। पत्रुस नाम पाउनुभन्दा अगाडि ऊ सिमोन थियो। सिमोन भनेको एकदमै विचलित, अस्थिर। पत्रुस त्यस्तै थियो। पत्रुसको जीवनीको बारे हामीलाई त्यति थाहा छैन, बाइबल नयाँ नियममा त्यति पाउँदैनौँ। तर प्राय प्राय पुरानो करारमा मानिसको नाम एकदमै सिग्निफिकेन्ट हुन्थ्यो। प्राय प्राय नामले मानिसको स्वभाव, चरित्रको प्रतिनिधित्व गर्थ्यो। सिमोन एकदमै विचलित, अस्थिर, चञ्चल नाम आउँथ्यो। तर प्रभु येशूले सिमोनलाई पत्रस भनेर नाम राखिदिनु भयो। पत्रस भनेको ढुङ्गा हो, पेट्रा होइन, पत्रस सानो चट्टान, सानो ढुङ्गा हो, जसले ढुङ्गाले जहिले पनि एउटा स्थिरता, जुझारुपन, कडा देखाउँछ। अनि यो पत्रुसले बाँकी जीवन विश्वासमा विचलित, विश्वासमा कमजोर, चञ्चल अनि अस्थिर प्रभुका जनहरूलाई आफ्नो नाउँ जस्तै स्थिर बनाउने काममा उसले लगायो। ऊ रोमको बिशप थियो, तर त्योभन्दा अगाडि ऊ यरुसलेममा एउटा प्रोमिनेन्ट लिडरको रूपमा ऊ थियो। यो पत्रुसले आफ्नो जीवनमा धेरै ठुला ठुला कामहरू गरे प्रभुको राज्यको निम्ति। अनि धेरैले भन्छ रोममा पत्रुस 60-65 एडीको वरिपरि उनी क्रुसमा टाँगिनुभयो। अनि उसले थाहा पायो उसलाई पक्रनको लागि रोमी सरकारले मानिसहरू खटाएको छ भनेर, सिपाहीहरू खटाएको छ भनेर। त्यति नै बेला मानिसहरूले, चेलाहरूले पत्रुसलाई आएर बताए, लु अब तपाईँ यहाँ बस्नु हुँदैन, तपाईँलाई पक्रनको लागि सिपाहीहरू आउँदैछन्, यसकारण तपाईँ अन्त्य जानुहोस्, तपाईँलाई मण्डलीको आवश्यकता छ, किनभने तपाईँ जानुभयो भने तपाईँ प्रभुको साथमा पुग्नुहुन्छ, तर रहनुभयो भने मण्डलीको लागि तपाईँ धेरै उपयोगी व्यक्ति हुनुहुन्छ, त्यसकारण तपाईँ बाँच्नुपर्छ, भाग्नुपर्छ। उनीहरूलाई उसलाई भगाइ पठाए। अनि ऊ बिहानै मिरमिरेमा ऊ रोम छोडेर निस्किँदै थियो अरे। त्यति बेला रोमको जनसङ्ख्या तपाईँलाई थाहा छ, लगभग 10 लाख थियो भन्छ, 1 मिलियन थियो भन्छ। रोम संसारमै एउटा कस्मोपोलिटन सिटी थियो। अनि ऊ जाँदै गर्दाखेरि रोमको फाटकमा, ऊ फाटकबाट निस्किँदै गर्दा, गेटबाट निस्किँदै गर्दा, यो नेरेसन नै बाइबलमा छैन, तर नेरेसन हो यो, मानिस जनश्रुति। निस्किँदै गर्दाखेरि प्रभु येशूलाई रोम सहरमा आउँदै गरेको देख्नुभएछ। अनि पत्रुस छक्कै पर्यो, किनभने पत्रुस 3.5 वर्ष प्रभु येशूसँग हिँड्नुभएको कारण 30-35 वर्ष पछाडि पनि प्रभुसँग हिँडेको बोलेको यादगारहरू ताजै थियो, उसको आँखामा थियो। उसले प्रभु येशूलाई चिन्यो अनि उसले फनक फर्केर प्रभु येशूको अगाडि उभिएर भनेछ, प्रभु तपाईँ कहाँ लाग्नु भएको? यहाँ त ठुलो सतावट खेदो आइरहेको छ, अनि चेलाहरूले मलाई पनि तपाईँ बाँच्नुपर्छ, अरू ठाउँमा गएर तपाईँले चेलाहरूलाई स्थिर गर्नुपर्छ भनेर सल्लाह दिएको कारण म त बाहिर पो जाँदैछु, प्रभु तपाईँ कहाँ फेरि आउनु भएको? उसले बिर्सेछ प्रभु येशू मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, 40 दिन रहेर स्वर्ग जानुभयो, पिताको दाहिने हातपट्टि बस्नु भएको छ र उहाँले हाम्रो प्रार्थनाहरूको उत्तर दिनुहुन्छ भन्ने उसले बिर्सेछ। अनि प्रभु येशूले एक टक पत्रुसको आँखामा हेरेर भन्नुभयो अरे, पत्रुस, म तिम्रो लागि क्रुसमा चढ्न जाँदैछु। त्यति भनेर उहाँ हराउनु भएछ, अन्तर्धान हुनुभयो। अनि पत्रुसले थाहा गर्यो, यूहन्नाको सुसमाचारमा प्रभु येशूले भन्नुभएको कुराहरू उसले याद गर्यो। तिमीलाई मानिसहरूले पटुका बाँधिदिनेछन् अनि जहाँ तिमी जान मन चाहँदैनौ तिमीलाई त्यहाँ डोराउनेछन् भन्ने कुरा याद आयो। ए प्रभुको इच्छा, रोममै म शहीद हुनु, रोममा म उहाँको गवाही हुनुपर्ने रहेछ भनेर ऊ फर्क्यो। अनि फर्केर ठ्याक्क घर त्यहाँ उसको डेरामा पुग्यो। अनि उसले अनुहार धुँदै थियो, त्यति बेला त्यो दुईजना सिपाही आइपुगेछ। अनि यहाँ सिमोन पत्रुस भन्ने त्यो यीशुको मार्गमा हिँड्ने मान्छे यहाँ छ भनेछ। किन खोज्नुभयो? मै हुँ भनेछ। ए लुब्बा, तपाईँलाई हामी पक्रिनु आएको, खै तपाईँको पटुका कहाँ छ? पटुका बाँधिदिएछ अनि उसलाई डोर्याएर लगेछ। प्रभुको वचन त्यहाँ पुरा भयो। बाइबलमा यो छैन, तर यो जनश्रुति हो, नेरेसन हो। यो चाहिँ मानिसहरूले भनेको यो वचन होइन, तर मानिसहरूको नेरेसन के हो भन्दाखेरि कति कुरा बढी चढाइ हुन्छ भने कति कुरा रियल कुरालाई पनि मानिसहरूले कथाको रूपमा जस्तै जनश्रुतिको रूपमा ल्याएको हुन्छन्। त्यसो हुँदाखेरि यो पत्रुसले चेलाहरूलाई पत्र लेख्छ अनि उसले भन्छ, त्यसकारण आफूलाई परमेश्वरको शक्तिशाली हातको मुनि नम्र तुल्याऊ, ताकि उहाँले तिमीलाई ठिक समयमा उठाउनुहुनेछ। आज यो पत्रुसले आफ्नो चेलाहरूलाई, प्रभुका जनहरूलाई भन्दछन्, आफूलाई विनम्र तुल्याऊ, हम्बल your self, होइन, नम्र तुल्याऊ। कहाँ? प्रभुको शक्तिशाली हातमा। किनभने परमेश्वर बाहेक दोस्रो कोही पनि हुनुहुन्न। जीवनको स्रोत, सृष्टिकर्ता, हाम्रा समस्याहरूको जवाब कोही पनि हुनुहुन्न। यस कारणले गर्दा तपाईँ र म जहिले पनि हामी कतिपल्ट गर्व गरेको हुन्छौँ कति कुरामा, कतिपल्ट हामीले धेरै कुरा जानेको कारण एक किसिमको हामीमा गर्व हुन्छ भने, कतिपल्ट अभिषेकको कारण गर्व हुन्छ भने, कतिपल्ट हामी हाम्रो जीवनमा पवित्र आत्माले आफ्नो इच्छाअनुसार चलाइरहनु भएको दान वरदानको कारण हामीमा एक किसिमको गर्व आउँछ भने, कतिपल्ट हाम्रो सौन्दर्यको कारणले होला, कतिपल्ट हाम्रो मण्डलीको साइजको कारणले हुनसक्छ, कतिपल्ट हामीसँग धेरै नेटवर्कमा मानिसहरू भएको कारण हामीलाई गर्व आउन सक्छ, कतिपल्ट हाम्रो पहुँच मानिस बस्ने सबै महादेशमा भएको कारण, धेरै देशहरूमा हामी गएको कारण, विभिन्न कारणले हामीभित्र एक किसिमको गर्व आउँछ। अनि यो गर्व चाहिँ बिस्तारै कति बेलासम्म गर्व हुन्छ भने, प्रभु यो सबै कुराको श्रेय हजुर नै हुनुहुन्छ भनेर जबसम्म प्रभुको उपस्थिति, प्रभुको निगाहको महत्त्व हामी हाम्रो सबै उपलब्धिहरूमा राख्छौँ, हामीलाई गर्व मात्र हुन्छ, किनभने हामी श्रेय अरू प्रभुलाई दिएको हुन्छौँ। तर जब हामीले चाहिँ अलिकति आफूलाई अरूभन्दा अलिक माथि देख्न थाल्छौँ, त्यसलाई आफूभन्दा अलिक अरूलाई, अरूभन्दा आफूलाई अलिकति सामर्थ्य, अलिकति ज्ञानी, अलिकति एकाडेमिक, अलिकति अरूभन्दा जान्ने, अरूभन्दा धेरै पहुँच भएको यस्तो मानिसको रूपमा आफूलाई देख्न थाल्छौँ, सोच्न थाल्छौँ। हाम्रो अभिषेकको कुराहरू, हामीले हाम्रो अगमबानीको कुराहरू, हाम्रो जीवनबाट मानिसहरूले चङ्गाइ पाउने कुराहरू गन्ती गर्न थाल्छौँ। हाम्रो चर्चको सङ्ख्या गर्न थाल्छौँ। हाम्रो चर्चमा आउने विश्वासीहरूको मेम्बरसिपको सङ्ख्या गर्न थाल्छौँ। अनि हामीलाई ओहो भनेर जब आउँछ, हामीमा घमण्ड आउन थाल्छ। अनि घमण्ड जहिले पनि घमण्ड सर्वनाशभन्दा, विनाशभन्दा पहिले आउने घन्टी हो त्यो। जब घमण्ड आउँछ तब विनाश आउँछ। पत्रुसलाई यो सबै कुरा थाहा छ। यसै कारण पत्रुसले के भन्छ? सर्वशक्तिमान परमेश्वरको बलियो बाहुली मुनि आफूलाई विनम्र तुल्याऊ। हेर्नुहोस्, धेरैपल्ट हामी आफै उचालिन खोज्छौँ। धेरैपल्ट हामी ठाडो भाषामा अरूले तपाईँ नभनी नै हामी मपाई हुन हामीलाई मन लाग्छ। यो के हो त? यो खतरा कुरा हो। यसै कारण पत्रुसले विश्वासीहरूलाई सल्लाह दिन्छन्, आफूलाई विनम्र तुल्याऊ, विनम्र तुल्याऊ। अनि तीनवटा कुराहरू छ। तपाईँले जे कुरा हेर्नुहुन्छ, देख्नुहुन्छ, त्यसले तपाईँलाई अतिक्रमण गर्छ। तपाईँको मानसिक रूपमा होइन, whatever you see through your eyes, things will invade your mind, होइन? Whatever you hear, that will invade your mind, soul, होइन? जे सुन्छौँ त्यसले अतिक्रमण गर्छ हाम्रो मनमा। जे कुरा हेर्छौँ त्यसले। त्यसै कारण के हेर्छौँ हामीले राम्रो डिसाइड गर्नुपर्छ, के सुन्छौँ हामीले राम्रो डिसाइड गर्नुपर्छ। र जे कुरा बोल्छौँ यसले हामीलाई कि त विजयमा डोर्याउँछ कि त हामीलाई हारमा लान्छ। हेरेको र सुनेको भन्दा अलि बेग्लै छ बोलेको कुरा मुखद्वारा। यसकारण हामीले जहिले पनि हाम्रो शब्दहरूलाई चयन गर्न, विश्वासको शब्दहरू, आशिषका शब्दहरू, अर्तीका शब्दहरू, सफलताका शब्दहरू, मेलमिलापका शब्दहरू हामीले चयन गरेर बोल्न एकदमै आवश्यक छ। किनभने जब हामी आफूलाई विनम्र तुल्याउँछौँ, प्रभुले आफ्नो समयमा हामीलाई उठाउनुहुन्छ। मानिसहरूले उठाएको ठुलो कुरा हुँदैन। मानिसहरूले उठायो भनेर हामी गर्व गरिराख्दाखेरि त्यो मानिसहरूले हामी उभिरहेको कुर्सीको, टुलको, टेबलको एउटा खुट्टा काटिदिन सक्छ अनि हामी पहिलेकै ठाउँमा पुग्छौँ। तर यदि आफूलाई प्रभुमा विनम्र तुल्याएर उहाँले उठाउनु भएको छ भने, उहाँले उठाउनु भएको छ भने मानिसहरूले तपाईँलाई कहिले पनि भुइँमा झार्न सक्दैन। भुइँमा झर्ने र नझर्ने मानिसहरूको हातमा होइन, तपाईँमा निहित छ। तपाईँले के सोच्नुहुन्छ, के बोल्नुहुन्छ, तपाईँमा छ। यसै कारण प्रभुले उठाएको, प्रभुलाई कहिले पनि हतार छैन। भजन यशैया 28 अध्यायको एक ठाउँमा लेखिएको छ अङ्ग्रेजीमा, those who believe does not haste भनेको छ। विश्वास गर्नेले हतार गर्दैन भनेको छ। हाम्रो नेपाली बाइबलमा चाहिँ अलिकति उल्टा छ, तर त्यहाँ लेखेको छ विश्वास गर्नेले हतार गर्दैन, किन हाम्रो हतारले हुँदैन। प्रभुलाई थाहा छ हाम्रो मिनट मिनटहरू उहाँले, मोमेन्टहरू सबै उहाँले हिसाब गरेर राख्नु भएको छ। कहाँ पुगेर हामी उठाइन्छौँ, कहाँ पुगेर हामी चढाइन्छौँ, कहाँ पुगेर हाम्रो पदोन्नति हुन्छ, प्रभुले सबै रेकर्ड राख्नु भएको छ। प्रभुले गएको कुराहरूभन्दा पनि आउने कुराहरू उहाँले रेकर्ड राख्नु भएको छ। किनभने गएको कुराहरू जति हामीले पाप गरेका थियौँ, पश्चाताप गर्दा उहाँ हामीले मेटाउँदै ल्याएका छौँ। जति प्रभुको लागि असल कुराहरू गरेका छौँ उहाँको सम्झनाको पुस्तकमा लेखिएको छ। तर अगाडि आउने दिनहरूमा हामीलाई थाहा छैन के हुने हो। त्यसै कारण हामीले आफूलाई विनम्रसँग प्रभुको हातमुनि राख्न आवश्यक छ, ताकि हाम्रा धेरै उठ्ने दिनहरू छन्, उठाइने दिनहरू छन्। हामी प्रभुका जनहरू कहिले पनि हामीलाई उहाँले दलिएको र धुलो भएको उहाँ चाहनुहुन्न। हामीलाई उहाँले उठाउन चाहनुहुन्छ, उठाउन चाहनुहुन्छ। तपाईँको भौतिक रूपमा मात्र होइन, आत्मिक रूपमा। यदि तपाईँ स्पिरिचुअली रेजअप हुनु भएन भने तपाईँ फिजिकली कहिले पनि रेजअप हुन सक्नुहुन्न। तपाईँ आत्मिक रूपमा तपाईँको आत्मिक हाइट जति माथि जान्छ, जति माथि जान्छ, किनभने प्रभुसँगको हाम्रो रिलेसन इन्टेरियर हो, हाम्रो रिलेसन तल गहिराइमा जान्छ, तर हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ गहिराइमा जान्छ, तर हाम्रो स्पिरिट चाहिँ के हुन्छ? माथि उठेर जान्छ, भर्टिकल ग्रोथ हुन्छ। जति हाम्रो स्पिरिट माथि जान्छ उसले हाम्रो फिजिकल ग्रोथ पनि हैन, विभिन्न वृद्धिहरू पनि उहाँले हाम्रो आत्माले माथि तान्दै लान्छ। त्यसकारण तर त्योभन्दा अगाडि प्रभुमा हामी विनम्र हुन आवश्यक छ। हाम्रो उन्नति हाम्रो आत्मिक उन्नतिमा भर पर्छ, त्यो चिरस्थायी हुन्छ। कोही मान्छे अनात्मिक मान्छे, शरीरमा हिँड्ने क्रिस्चियन, शरीरमा हिँड्ने मानिस धनी भएको देख्नुहुन्छ होला, प्रशस्त गरी कमाएको देख्नुहुन्छ होला, घर जोडेको देख्नुहुन्छ होला। मैले माइल्स मुनरो, डाक्टर माइल्स मुनरोको एउटा मेसेज सुन्दै थिएँ। हामीले परमेश्वरले दिनुभएको मेटेरियल्सहरूले कहिले पनि आफ्नो निम्ति बनाउनु हुँदैन। परमेश्वरद्वारा दिइएको परमेश्वरको सामग्रीहरूले हामीले आफ्नो धरहरा निर्माण गर्नु हुँदैन। मेरो, म होइन, तपाईँको, हाम्रो भन्ने कुरा निर्माण गर्नुपर्छ भनेर माइल्स मुनरोले भनेको छ। जब हामीले परमेश्वरद्वारा दिइएको कुराहरूले हाम्रो आफ्नै निम्ति, हाम्रो नाम राख्नको निम्ति हामी निर्माण गर्छौँ भने हामीभित्र कन्फ्युजन आउँछ, अन्यलता आउँछ, हामी कन्फ्युज हुन्छौँ, कुहिरो माथिको काग बस्छौँ, काग बन्छौँ, काँध टेक्ने ठाउँ पाउँदैनौँ, अनि त्यो ढल्छ। यो संसारमा नढले पनि परमेश्वरको नजरबाट ढल्छ। परमेश्वरको नजरबाट ढलेका कुराहरू जब हामी माथि इन्साफको लागि तयार हुन्छौँ, त्यति बेला परमेश्वर प्रभु येशूले केही पनि देख्नुहुन्न, हाम्रा इनामका कुराहरू केही पनि रहँदैन। यसकारण प्रियहरू, हामी प्रभुको चरणमा हामी आफूलाई विनम्र तुल्याउनु पर्छ। अनि 7 पदमा तिम्रा सारा फिक्रीहरू उहाँमा राखिदेऊ, किनकि उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। हेर्नु, जसले हाम्रो वास्ता गर्दैन तिनीमाथि हाम्रो फिक्रीहरू राख्न सक्दैनौँ प्रियहरू। हेर्नुहोस्, तपाईँसँग धेरै साथीभाइ हुनसक्छ, तपाईँसँग धेरै पास्टरहरूसँग तपाईँको रिलेसन हुनसक्छ, धेरै धनी धनी विश्वासीहरूसँग तपाईँको रिलेसन हुनसक्छ। रिलेसन हुनु राम्रो कुरा हो, तर अनकेयरिङ मान्छेको अगाडि, अनकेयरिङ पास्टरको अगाडि, अनकेयरिङ धनी मानिसको अगाडि तपाईँले आफ्नो आवश्यकता र खाँचोहरूको कुरा नगर्नुहोस्, किनभने उनीहरूले तपाईँको सिन्का पनि सारिदिँदैन। धेरै धनी मानिसहरू हुन्छ जसले मानिसको दुःख कष्ट वास्ता गर्दैन। त्यस्तो मान्छेलाई तपाईँले आफ्नो आवश्यकताहरू बताउनु भनेको तपाईँको मुख दुखाउनु हो र तपाईँले आफ्नो आन्द्रा भुँडी देखाउनु हो। त्यो तपाईँले त्यही मानिसहरूसँग आफ्नो आवश्यकता बाँड्नुहुन्छ प्र्याक्टिकली, जुन मानिसले तपाईँलाई वास्ता गर्छ, तपाईँको अभाव र खाँचोको बेलामा, तपाईँको दुःख बिमारको बेलामा तपाईँलाई वास्ता गर्छ, त्यही मानिसलाई बाँड्नुहुन्छ। अनि हामी प्रभुसँग बाँड्छौँ, किनभने बाइबलमा लेखेको छ, तिमीहरूको सारा फिक्रीहरू उहाँमाथि राखिदेऊ, किनभने उहाँले तिम्रो वास्ता राख्नुहुन्छ। हामी मत्तीको सुसमाचारमा आउनुहोस् त, त्यहाँ अलिकति पढौँ। मत्तीको सुसमाचार 6 अध्यायको 25मा, 25 पढ्छु अनि 30 देखि उता पढ्दै जान्छु, बीचमा स्किप गरेर। त्यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरू जीवनको लागि फिक्री नगर कि के खाउँला के पिउँला, न त तिम्रो शरीरको निम्ति नै फिक्री गर, जे के लाउँला भनेर फिक्री नगर। के भोजनभन्दा जीवन महत्त्वपूर्ण छैन र, मूल्यवान छैन र? लुगाफाटाभन्दा शरीर मूल्यवान छैन र? यहाँनिर मैले धेरै अगाडि पहिले गोस्पल फर एसियाका फाउन्डर परमेश्वरको दास, अहिले इस्टर्न सिरियन के भन्ने, इस्टर्न सिरियन बिलिभर्स चर्चको उहाँ मार अलेक्जेन्डर के हुनुहुँदो रहेछ, युसेबियसी के हुनुहुँदो रहेछ, उहाँको किताब पढेको थियो मैले धेरै अगाडि। उहाँका किताब प्राय प्राय विदेशमा हरेक घरमा छ।
अनि एक समय थियो विदेशमा डाक्टर केपी योहन्नानलाई नचिन्ने मानिस र केपी योहन्नानको सेवकाईमा सानो रकमदेखि लिएर 5 डिजिटको नम्बरसम्म भेटी हालिदिने मानिसहरू नहाल्ने कमै थियो। सबैले चिन्थ्यो केपी योहन्नानलाई। मलाई जाँदा सोध्थ्यो मान्छेले, you know KP Yohannan? मलाई थाहा छैन, तर I heard about him. अनि मलाई त्यतै एउटा किताब मलाई दिइएको थियो, मैले पढेँ त्यो किताब। त्यो किताब अहिले मेरो लाइब्रेरीमा छ। उहाँले लेख्नु भएको छ कि मानिसलाई बाँच्नको लागि रुपियाँ पैसा चाहिँदैन अरे, लुगाफाटा चाहिँदैन, इभन घर र गाडी पनि चाहिँदैन। मानिसलाई बाँच्नको लागि पानी, रोटी, हावा, घाम चाहिन्छ अरे, अनि लाइट। ठिकै पनि हो, ठिकै पनि हो। यति कुरा भयो मान्छेलाई पुग्छ भनेर लेखेको रहेछ। मानिसले लुगा नलगाए पनि बाँच्न सक्छ। नाङ्गे रह्यो भने मर्दैन हो, किन जन्मिँदा नाङ्गै आएको हो। त्यसकारण प्रभुले भन्नुहुन्छ, भोजनभन्दा शरीर मूल्यवान होइन र? यसरी भोजनभन्दा शरीर मूल्यवान होइन र? शरीरै छैन भने कसले के खाने त? अनि कपडाभन्दा पनि शरीर मूल्यवान होइन र? शरीरले लाउने हो, शरीरले ढाक्ने हो। अनि त्यो कुराहरूको लागि तिमीहरू चिन्ता नगर भन्नुहुन्छ। अनि म 30 पनि स्किप गर्छु र 31मा, त्यसकारण तिमीहरू चिन्ता नल्याऊ, के खाउँला, के पिउँला, के लाउँला भनेर। तर यी सबै कुराहरू त अन्य जातिहरूले खोज्छन्, तर तिम्रो स्वर्गीय पितालाई तिम्रा के खाँचाहरू छन् उहाँलाई थाहा छ। हाम्रो परमेश्वर कति भलो हुनुहुन्छ। हामीले माग्नभन्दा अगाडि हाम्रो आवश्यकता र खाँचहरू उहाँ देख्नुहुन्छ। हामी धेरै वर्ष अगाडि, आजभोलि त्यो गीतहरू भजन गाएको सुन्दिनँ। हे यीशु तिम्रो प्रेम कति महान छ, कहिले कहिले म सुन्छु। बोलाउनुभन्दा पहिले उहाँले जवाब दिनुहुन्छ, म तिम्रो साथ छु भनेर। आजकलको भजन पनि राम्रो छ, तर तपाईँले उहिलेको भजन जति सुन्नुहुन्छ त्यसले जति तपाईँलाई प्रेरणा दिन्छ, बल दिन्छ, आजकलकोले अलिक कमै दिन्छ। आजकलकोले चाहिँ तपाईँलाई नाच्नु मन लाउँछ, एकदम नाच्नु मन आउँछ। बिटिङहरू अनि वर्डिङहरू, अहो नाचौँ नाचौँ लाग्छ। तर अहिलेको भजनहरू गीतहरूले आम्मामामामा, मेरो बुवा 95 इयर्स प्लस 96 मा हुनुहुन्छ, उहाँलाई नाचौँ नाचौँ लाग्छ अरे। उहाँ पहिले नाच्ने नै हुनुहुन्थ्यो रहेछ। तर उहिलेको भजनहरूले प्रभुको पाउमा बसौँ बसौँ लाग्छ, प्रभु हृदयभित्र हुनुहुन्छ भन्ने भान हुन्छ। हामी सबै कुरा उहाँलाई थाहा छ, हामीलाई के आवश्यकता छ, खाँचो छ, हामीले मुखद्वारा जाहेर गर्ने मात्र हो। यहाँ के भन्छ भने 33मा, तर परमेश्वरको राज्य पहिले खोजी गर र उहाँको धार्मिकता, अनि सबै यी कुराहरू तिमीहरूलाई थपिनेछ। त्यसकारण भोलिको निम्ति चिन्ता नगर, भोलिको निम्ति भोलिले नै चिन्ता गर्नेछ, किनभने आजको कष्टहरू नै प्रशस्त भयो। यसको मतलब भोलिको लागि चिन्ता नगर, के खाउँला, के लाउँला, के होला भनेर। तर के भन्छ, सबैभन्दा पहिले ईश्वरको राज्य पहिले खोजी गर अनि उहाँको धार्मिकता। हेर्नुहोस् प्रभुका जनहरू, जब हामी परमेश्वरको राज्य खोजी गर्छौँ तब यी सबै कुराहरू तपाईँको जीवनमा थपिनेछ, तपाईँमा थपिनेछ। किन? उहाँलाई तपाईँको आवश्यकता र खाँचोहरू थाहा छ। अनि तपाईँसँग एउटा प्रश्न आइरहेको होला या आइसकेको छ, किन मानिसहरू त्यसो भने अहिले पनि दुःख कष्टमा छ? मानिसहरू भने क्रिस्चियनहरू। मैले अघि तपाईँलाई भनेको थिएँ, whatever you look, watch, That invades your soul. Whatever you listen, hear, that invades your soul. हैन, तपाईले जे कुरा गर्नु त्यसले तपाईँको प्राणलाई अतिक्रमण गर्छ। जे सुन्नुहुन्छ त्यसले अतिक्रमण गर्छ। तपाईँको सुनाइ र देखाइले अनि तपाईँको बोलाइले कि तपाईँलाई विजयमा डोर्याउँछ कि सफलतामा डोर्याउँछ कि त तपाईँलाई असफल र हारमा डोर्याउँछ। त्यसकारण यी तीनटा कुराहरू जसले परमेश्वरको राज्यमा जब खोज्नुहुन्छ, यी तीनटा कुराहरू तपाईँको खोजमा बाधा विघ्न ल्याउनेहरू। त्यसकारण तपाईँले राइट थिङ हेर्नु पर्यो, राइट थिङ सुन्नु पर्यो, अनि राइट थिङ तपाईँले बोल्नु पर्यो। तपाईँले विश्वासका वचनहरू सुन्नु पर्यो, परमेश्वरको वचन, अनि विश्वासका कुराहरू तपाईँले हेर्नु पर्यो, अनि तपाईँले विश्वासको वचन बोल्नु पर्यो। तपाईँले बोलेर विश्वासको घर निर्माण गर्दै गरेको हुन्छ, अनि हरेक निर्माणको कम्प्लेसनमा परमेश्वरले तपाईँलाई थपिदिनुहुन्छ। अनि यहाँ के पनि भनेको छ भने उहाँको धार्मिकतामा, धार्मिकता भनेको कति विश्वासका विद्वान विश्वासीहरूले, प्रभुका जनहरूले यसो भनेका छन्, धार्मिकता भनेको बिना डर, बिना लाज, बिना सङ्कोच, बिना झिझक परमेश्वरको अगाडि उभ्न सक्ने क्षमता चाहिँ धार्मिकता हो। आज यति बेला प्रभु येशू ख्रीष्टले खबर गर्नुभयो, म आउँदैछु। तपाईँ कसरी तयार गर्नुहुन्छ आफूलाई? पक्का पनि तपाईँले लुगा लगाएर आफूलाई तयार गर्नुहुन्न। यहाँ जतिले हेर्दै हुनुहुन्छ, तपाईँ हरेकले सबैभन्दा पहिले घुँडा टेक्नुहुन्छ, घुँडा टेक्नुहुन्छ। किन घुँडा टेक्नुहुन्छ? कि मेरो यी कुराले, मैले यस्तो गरेकोले, उस्तो गरेकोले म प्रभु येशू आउनुहुँदा म छुट्छु होला, मिस गर्छु होला भनेर तपाईँ घुँडा टेकेर पश्चाताप गर्नुहुन्छ। किन? धेरैले के भन्छ भने राइचियसनेस कन्सियसनेस भन्छ, धार्मिकता प्रतिको चेतनशीलता। हेर्नुहोस्, धार्मिकता प्रतिको चेतनशीलताले तपाईँको पाप लुक्दैन, ढाक्दैन। आज कति हामीले रङ टिचिङ सुन्दैछौँ, रङ प्रिचिङ सुन्दैछौँ। राइचियसनेस कन्सियसनेस हामीमा हुनुपर्छ, या पाप केही पनि होइन, हामी धर्मी हौँ, होइन। राइचियसनेस कन्सियसनेसले तपाईँलाई पाप गर्न रोक्छ, तपाईँको पाप ढाकछोप गर्दैन, पापप्रति तपाईँलाई डल बनाउँदैन। तपाईँको धार्मिकताप्रतिको तपाईँको चेतनशीलताले तपाईँलाई पाप गर्न रोक्छ। तपाईँ कसैको विरुद्ध बोल्न आँट्नु भएको थियो, तपाईँको राइचियसनेस कन्सियसनेसले औ I can't do that, किनभने I am righteous person भन्नुहुन्छ। तपाईँलाई परीक्षा आयो कुनै किसिमको, चाहे व्यभिचारकै कुरा गरौँ, यो अगाडि कसैले सुन फ्याँकिदिएको छ, वरपर कोही पनि देख्नुहुन्न, त्यति बेला तपाईँको राइचियसनेस कन्सियसनेसले, धार्मिकताप्रतिको चेतनशीलताले के गर्नुहुन्छ? तपाईँलाई तुरन्तै भन्छ, I am righteousness of God, I can do this that. होइन, म परमेश्वरको धार्मिकता हुँ, म यस्तो काम गर्न सक्दिनँ, जे कुरा मेरो होइन त्यो म उठाउन सक्दिनँ, म उसको विरुद्ध बोल्न सक्दिनँ भन्ने तपाईँलाई चेतना दिन्छ, जसले तपाईँ त्यो पाप गर्नुबाट रोकिनुहुन्छ। धार्मिकताप्रतिको सचेतना भनेको तपाईँले गरेको पाप ढाक्ने, छोप्ने अनि तपाईँलाई परमेश्वरको अगाडि बोल्डली उभ्ने बनाउने होइन। यदि तपाईँ त्यो विचारमा हुनुहुन्छ भने घुँडा टेक्नुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँले पाप गरिसकेको कुरा जबसम्म प्रकाशमा यीशुको रगतमा ल्याउनुहुन्न, तपाईँको राइचियसनेस कन्सियसनेसले त्यो पाप ढाक्दैन, ग्रेसले ढाक्दैन पाप। कहिले पनि गलत शिक्षामा नपर्नुहोस्। धेरैले म सुन्छु, प्रचारहरू सुन्छु, I am not जज, तर परमेश्वरको वचन अलिकति भए पनि मलाई पनि थाहा छ। धेरैले के गर्छ, अनुग्रहले हाम्रो पाप ढाकेको छ। अनुग्रहले कहिले पाप ढाक्दैन प्रियहरू, केवल यीशुको रगतले मात्र ढाक्छ। परमेश्वरले त्यही मात्र एउटा प्रोभिजन बनाउनु भएको छ हाम्रो पाप ढाक्नको लागि, यीशुको रगत। अनुग्रहले ढाक्दैन, राइचियसनेस कन्सियसनेसले ढाक्दैन। परमेश्वरको अनुग्रहले हामीलाई धार्मिक जीवन जिउनको लागि तालिम दिन्छ। यदि तपाईँ अनुग्रहमा बाँचेको छु भनेर तपाईँ पापमा बाँच्दै हुनुहुन्छ भने तपाईँ भुलमा हुनुहुन्छ। अनुग्रहमा बाँचेको छु भनेर तपाईँको मुख फुलेको छ भने, तपाईँको आँखा फुलेको छ भने तपाईँ अनुग्रहमा बाँच्नु भएको छैन, भुल गर्दै हुनुहुन्छ। अनुग्रहले हामीलाई जहिले पनि पाप गर्नबाट रोक्छ, पाप ढाक्दैन अनुग्रहले। आज अनुग्रहको कुरा सुन्छ, अनुग्रहले रुपियाँ पैसा आउँछ, यो हुन्छ त्यो हुन्छ, अनि कतिले हाइपर ग्रेस पनि भनी पठाउँदो रहेछ। प्रियहरू, अनुग्रहले केही पनि दिँदैन यदि तपाईँको आज्ञा पालन र विश्वास छैन भने। तपाईँको आज्ञा पालन र विश्वासदेखि बाहिर आएको कुराहरूले तपाईँको बाटोमा जहिले पनि पासो थापिराखेको हुन्छ। जताबाट पनि आउँछ, तपाईँले आफ्नो बोली बेचेर आउन सक्छ, कसैलाई फस्लाएर फुस्लाएर, कसैलाई झुक्काएर आउन सक्छ आर्थिक कुराहरू। यदि त्यो कुरा हो भने त्यसले तपाईँको बाटोहरूमा पासो र धरापहरू मात्र छ। अनुग्रहले मलाई धनी बनाउँछ भनेर ढुक्कै नहुनुहोस्। अनुग्रहले तपाईँलाई सत्यमा धार्मिक जीवन, तपाईँले तीतस 2 अध्यायको 11, 12, 13 हेर्नुहोस्। अनुग्रहले तपाईँलाई घमण्डी बनाउँदैन, अनुग्रहले तपाईँलाई अझ विनम्र बनाउँछ। अनुग्रहले जहिले पनि तपाईँको कमजोरीहरू, तपाईँको घटी कमीहरू तपाईँलाई याद दिलाउँछ। अनि अनुग्रहले भन्छ, तिम्रो घटी कमी, तिम्रो दुर्बलता भएकै कारण परमेश्वरले मलाई तिम्रो एक्सटेन्सन बनाउनु भएको छ भनेर अनुग्रहले जहिले पनि त्यो सन्देश दिन्छ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको राज्य हाम्रो जीवनमा हामीले खोज्नुपर्छ। हामी परमेश्वरका राज्यका मानिसहरू हौँ अनि हामी परमेश्वरका राज्य हौँ। मैले तपाईँहरूलाई भनेको छु, परमेश्वरको राज्य हो, किनभने परमेश्वरको राज्य रिपब्लिक होइन, गणतन्त्र होइन, प्रजातन्त्र होइन। परमेश्वरको राज्य भनेको राजाले शासन गर्ने हो। अनि ख्रीष्ट येशू राजाहरूको राजा हुनुहुन्छ। अनि हामी सबै राजाहरू हौँ, हामी सबै पुजारीहरू हौँ। किन बाइबलले भन्छ प्रकाशित वाक्य 1 अध्यायको 5 पदमा अनि 2 को 13 पनि छ होला, त्यहाँ के भन्छ भने उहाँले हामीलाई आफ्नो पिताको राज्यमा राजाहरू र पुजारीहरू बनाउनु भयो। यसै कारण उहाँ हामी राजाहरूको राजा हुनुहुन्छ। उहाँ संसारको राजाहरूको राजा भनेको होइन, हामीहरू राजाहरू हौँ। त्यसकारण हामीहरू राजा भएको कारण उहाँ हाम्रो राजा हुनुहुन्छ र उहाँ राजाहरूको राजा हुनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरको राज्य यहाँनिर चुनावले ख्रीष्ट येशूलाई होइन, उहाँको रोयल्टीबाट हामी आउट गर्न सक्दैनौँ। अनि परमेश्वरको राज्यको स्थानीय मण्डलीहरू साना साना युनिटहरू हो। त्यहाँ गणतन्त्र होइन, प्रजातन्त्र होइन, त्यहाँ डेमोक्रेसी र त्यहाँ रिपब्लिक हुँदैन, त्यहाँनिर किङडम हुन्छ। किङडम हामी सबै पास्टरहरू मात्र राजा होइन, हरेक विश्वासी राजाहरू हो। अनि त्यस कारणले गर्दा हामीले यो अन्डरस्ट्यान्डिङ हामीमा ल्याउनु पर्यो, अनि मात्र हामी राज्य खोज्न सक्छौँ। We are not looking for state, country, we are looking for kingdom. राज्य खोज्दैछौँ जहाँ राजाले शासन गर्दछ र उहाँको धार्मिकताको पछि लाग्छौँ। सबै कुराहरू उहाँले थपिदिनुहुन्छ। अगाडि बढौँ, म सक्न आँटेको छु। र उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। त्यसै कारण हामी हाम्रो चिन्ता फिक्रीहरू, हाम्रो आवश्यकता र खाँचहरू उहाँलाई बताउन सक्छौँ। उहाँले भन्नुहुन्छ, तिमीहरूले केही पनि मागेको छैनौ, तिमीहरूले माग, पिताले मेरो महिमाको निम्ति तिमीहरूलाई गरिदिनुहुनेछ।
यो हाम्रो ठुलो म्यान्डेट हो, येशूबाट हामीले पाएको यो म्यान्डेट हो। हामीले माग्नुपर्छ, तर भिखारी जस्तो होइन। एउटा राजाले कसरी माग्छ, डिप्लोमेटिकले कसरी माग्छ, डिप्लोमेटले, नेताले कसरी माग्छ। कहिले पनि हामी मर्न आँट्यौँ देऊमा भन्दैन। एउटा प्रोटोकल हुन्छ, हामीसँग प्रोटोकल छ परमेश्वरमा येशूको नाममा जाने। अनि 8मा यो के भन्छ भने, तिमीहरू के अरे आत्मनियन्त्रित हौ, सहनशील हौ, आत्मसंयमी हौ, संयम गर र जागरुक होसियार रहौ, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ खोजिरहेको छ, कसलाई भेटौँला र निलौँला। यहाँनिर सिंह शैतानलाई उपमा दिएको छ। He is not a lion. यहाँ एज भनेको छ नि, सिंह जस्तै मात्र भनेको छ। त्यो गर्जेर हिँड्दो रहेछ, अनि त्यसले सिंह जस्तो गर्जिने रहेछ त, तर सिंह होइन। यदि सिंह नै भयो भने हामीलाई डर छैन। हामी भजन सङ्ग्रह 91मा पढ्छौँ होइन, I shall tread upon lion and cobra, the young lion and serpent, I shall trample under foot भनेर भन्छौँ हामी। सिंहले अनि साँप, गोमनलाई, जवान सिंहलाई, सर्पलाई हामी हाम्रो पैताला मुनि टेक्नेछौँ। ऊ गर्जने सिंह जस्तो भएर आउँछ। कसलाई भेटौँला? कसलाई भेट्छ शैतानले? कसलाई भेट्छ शैतानले? फिजिकली खोज्दै छैन। विकनेस भन्ने कुराहरू हामी कुनै पनि मानिसलाई आउँछ, कोही पनि यहाँ यस्तो छैन उसले प्रार्थनाद्वारा प्रभुसँग हिँडेर प्राप्त गरेको परिपक्वता, सिद्धता उसले त्यसलाई निरन्तर कायम गरिराख्छ भन्ने कुनै ग्यारेन्टी छैन, कुनै ग्यारेन्टी छैन। आज तपाईँले विश्वासमा बलियो मानिसहरूलाई सोध्नुहोस्, तपाईँ सिद्ध हुनुहुन्छ? उसको जवाब एउटै आउनेछ, म सिद्ध भएको छुइनँ, येशू म त सिद्ध हुनुहुन्छ अनि सिद्धताको मार्गमा बढ्दैछु। यसको मतलब के हो त? हामी पवित्र आत्माको बप्तिस्मा पायौँ, अन्य भाषामा प्रार्थना गरेर आफ्नो एडिफिकेसन गर्छौँ, मण्डलीको एडिफिकेसन, दान वरदानमा चलिरहेका छौँ, भूत धपाउँछौँ, मरेको मानिसलाई उठाउँछौँ। यसको मतलब हामी चाहिँ अजेय भइसकेका छौँ भन्ने होइन। जुन दिन तपाईँको आँखाद्वारा शैतानले तपाईँलाई अतिक्रमण गर्छ, तपाईँको कानद्वारा अतिक्रमण गर्छ, अनि तपाईँको मुखबाट कि विजय कि हार प्रकट हुन्छ। त्यता तपाईँ कति नै बाइबल 100पल्ट पढ्ने किन नहुनुहोस्, तपाईँ दिनको दिन आफ्नो छेउमा स्वर्गदूत देख्ने मान्छे किन नबनेको होस्, अनि हप्तामा एकपल्ट दर्शनमा प्रभुसँग स्वर्ग जाने किन नहुनुहोस्, तपाईँलाई शैतानले पक्रिनेछ। यस्तो भ्रममा नआउनुहोस्, शैतानले हामीलाई पक्रिँदैन भन्ने भ्रममा। जुन दिन तपाईँको खुट्टा चिप्लिन्छ तपाईँ लड्नु नै हुनेछ। त्यस कारण यहाँ के भनेको छ? तिमी संयमी हौ, होसियार हौ भनेको छ। हामीले त्यसै कारण हाम्रो हिँडाइलाई हामीले हेर्नु पर्यो, हिँडाइ हेर्नु पर्यो। आज कति मान्छेले अर्काको कुरा सुनेर राम्रो मित्रता गुमाइ पठाउँछ। तपाईँले नबोलेको कुरा मान्छेले सुनाइदिन्छ, नबोलेको कुरा अरूलाई सुने, तपाईँको साथीलाई सुनाइदिन्छ। हामीले कहिले कतिपल्ट फेसबुकमा दिन्छौँ नि सानो सानो क्लिपहरू, 100जना मान्छे बसेको हुन्छ, पल्लोलाई के भनिन्छ भने टेलिफोन गर्नु है भनेर इसारा गरिदिन्छ। त्यो 4जनामा आइपुगेपछि त के के पो भन्दै आउँछ। 100जना लास्टको मान्छेकोमा पुग्दाखेरि त पहिलोको मेसेज हराइसकेको हुन्छ। आज यस्ता धेरै मानिसहरू छन् हाम्रा बिचमा, क्रिस्चियनहरू छन् जसको काम अर्काको कुरा बोक्ने मात्र हो। तपाईँलाई त यस्तो भन्दै थियो, उहाँले तपाईँलाई उस्तै भन्दै थियो, उसले के भनेको हुन्छ थाहा छैन।
तपाईँको रिलेसन तोडियो त्यो मान्छेसँग। कसले गर्दा? त्यो मान्छेले होइन, शैतानले तपाईँको माइन्डलाई इन्भेड गर्यो, शैतानले तपाईँको मनमा अतिक्रमण गर्यो। तपाईँले you have given up. तपाईँले फ्याक्ट फाइन्डिङ गर्नुको बदला साथीहरूलाई फोन गरेर होइन मलाई फल्ना नभए फल्नाले मलाई यसो भन्दै थियो कि यो साँच्चै मैले यो सही हो भन्नु सक्नु पर्थ्यो। तपाईँले क्लियर हुन सक्नुहुन्थ्यो तपाईँले। तर के गर्यो? शैतानले तपाईँको मनमा इन्भेड गर्यो, अतिक्रमण गर्यो, अनि तपाईँ चुक्नुभयो। अनि तपाईँले निकाल्नुभयो मुखबाट, त्यो पनि यस्तै त्यस्तै तपाईँ हारमा भुइँमा पछारिसक्नुभएको कुरा तपाईँलाई थाहा छैन। यस्तै मान्छेहरूलाई शैतानले कहाँ भेटेर निलुङ भनेर खोज्दै आउँदैछ। त्यस कारण हामी संयमी हुनु पर्यो प्रियहरू। अब अहिलेको समयमा तपाईँ टिभी खोल्नुहुन्छ, तपाईँ मिडियाले तपाईँलाई इन्भेड गर्न थाल्छ, होइन? यति मर्यो उति मर्यो, यसो गर्यो उसो गर्यो, तपाईँलाई यति धेरै इन्भेड गर्न थाल्छ। आज मलाई सरोकार छैन, तर एउटा उदाहरणको रूपमा भन्छु। दुई ठाउँमा अमेरिकामा त्यहाँ बनाएको रहेछ च्याज, होइन? त्यसको अर्थ autonomous zone, Capitol Hill of autonomous zone, सियाटलमा, डिसीमा गरेको रहेछ। त्यहाँनिर कोही मान्छे जानु पाउँदैन। त्यो अटोनोमस भनेको आफै शासन गर्ने हो। नो पुलिस, पुलिस जानु पाउँदैन, अरू बाहिरको मान्छे जानु पाउँदैन। तिनीहरूले के गर्छ थाहा छ? त्यहाँको बिजनेसम्यानहरूलाई पैसा उठाउँछ खानाको लागि, हरेक कुराको लागि। अनि त्यहाँ autonomous zone, CHAZ, Capitol Hill of autonomous zone. हेर्नुहोस्, त्यसरी अहिले अमेरिका जस्तो सुपर पावरभित्र त्यस्तो कुराहरू आइरहेछ। आज अटोनोमस जोन कहाँ हुन्छ थाहा छ तपाईँलाई? शैतानले जब तपाईँलाई चलाउँछ, शैतानले जब तपाईँलाई चलाउँछ, तपाईँको माइन्डमा Capitol Hill of autonomous zone तपाईँको बन्छ। I don't want any mentorship of pastors, leaders, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, वृद्ध, एल्डर, कसैको पनि mentorship. I am autonomous zone. अनि प्रभु येशू नो। आज धेरै क्रिस्चियनको गिदीमा, प्राणमा अटोनोमस जोन भएको छ। यस्तो मान्छे नम्र हुन सक्दैन। यस्तो मान्छेलाई शैतानले कहीँ पनि भेटाउँछ र निल्छ, निल्छ। म सक्दैछु अब एकदमै। तर के भन्छ? विश्वासमा स्थिर रहो र त्यसको विरोध गर र संसारमा तिम्रा दाजुभाइहरूले त्यही प्रकारले धेरैले दुःख भोगिरहेको छ। हामीले यहाँ के भन्छ? शैतानको रेजिस्ट गर, शैतानको रेजिस्ट गर, विरोध गर, विश्वासमा स्थिर हौ। हामीले शैतानलाई युनियन बनाएर, फेलोसिप बनाएर, अर्गनाइजेसन बनाएर, मिनिस्ट्रिज बनाएर विरोध गर्न सक्दैनौँ। तपाईँलाई भन्छु, even we can not make a synergy. यी कुराहरूले हुँदैन। हामीले शैतानको विरुद्ध मोर्चा बाँध्नु हो भने हामीले एउटाले अर्कोलाई प्रेम गर्न सुरु गर्नु पर्यो। भाइहरूले बहिनीहरूलाई मात्र प्रेम गर्ने होइन, बहिनीहरूले भाइहरूलाई मात्र होइन, पतिहरूले पत्नीलाई मात्र होइन, पत्नीहरूले पतिलाई मात्र होइन, आमा बाबुले आफ्ना नानीहरूलाई मात्र होइन, अर्को भाइलाई प्रभुमा अर्को भाइलाई प्रेम गर्न सुरु गर्नु पर्यो। जब हामी एउटाले अर्कोलाई प्रेम गर्छौँ, हामी शैतानले इन्भेड गरेको कुरालाई त्यसको पकडबाट हामी बाहिर ल्याउँछौँ। अनि जब अर्कोलाई क्षमा दिन थाल्छौँ, अनि हामीभित्रका पावरहरू युनाइट भएर जान्छ। जब एउटाले अर्कोलाई कम्प्लिमेन्ट्री दिन थाल्छौँ, शैतान लत्रिन थाल्छ। धेरै गर्नु पर्दैन प्रियहरू हो। प्रार्थना आफ्नो ठाउँमा छ, तर चारटा कुरा विश्वासमा बलियो हुनु पर्यो, नम्बर 1। नम्बर 2 मा हामीले एक आपसलाई प्रेम गर्न थाल्नु पर्यो। येशूले भन्नुभयो, तिमीहरूले एक आपसमा प्रेम गर, तिमीलाई नयाँ आज्ञा दिन्छु।
10 कमान्डमेन्ट छ, अब यीशुले थप्नु 11th commandment. कति व्यवस्था सक्यो भनेर 10 आज्ञा मान्दैन अरे भन्ने सुन्छु, तर मैले भेटेको छुइनँ त्यस्तो चाहिँ। तर यो आज्ञा चाहिँ पालन गरेको छ कि छैन? 10 आज्ञा बित्यो भन्ने मान्छेले एउटाले आफूलाई प्रेम गर। जब एउटाले अर्कोलाई प्रेम गर्छौँ, एक आपसलाई प्रेम गर्छौँ, संसारले हामी येशू ख्रीष्टका चेलाहरू हौँ भनेर चिन्नेछन्। शैतान त्यहाँ झरिगयो त। अनि नम्बर 3 मा हामीले कम्पिटिसन होइन, कम्प्लिमेन्ट्री गर्नु पर्यो। अघि एउटाले चर्च सुरु गरेको छ, त्यहाँ अर्कोले गएर त्यो चर्चको छेउमा आफ्नो सालो पर्ने त्यहाँ सरेर गएको थियो कि, आफ्नो भतिजो पर्ने गएको थियो कि, बा आफ्नो बुहारी पर्ने त्यहाँ सरेर गएको थियो कि, ऊ त हाम्रो चर्चको मान्छे हो र हामीले त्यहीँ सङ्गति सुरु गऱ्यौँ। त्यो मिसन होइन। आज धेरैले मिसन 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 सुरु गर्छ। हाम्रो मिसन चाहिँ कहाँ छ? फल्ना सहरमा छ। कसरी सुरु गरे? ए हाम्रो मान्छे त्यहाँ गयो, अब त्यहाँ वरिपरिसँग विश्वास मिलेन, के मिलेन, हाम्रो त हाम्रै गर्नुपर्छ भने त्यो मिसन पाउलले त्यसरी गरेको थिएन, बर्नबासले गरेको थिएन। तिनीहरू नयाँ ठाउँमा गयो, नयाँ ठाउँमा, नयाँ ठाउँमा गयो उनीहरू। नयाँ ठाउँमा गएर उनीहरूले कहाँ सुसमाचार प्रचार नभएको घर ठाउँमा गएर उनीहरूले सुसमाचार सुनाएर सुरु गरे। मलाई त्यो खालको मिसन मनपर्छ। त्यो कम्पिटिसन होइन, त्यो कम्पिटिसन हो त्यस्तो काम। हामीले एउटाले अर्कोलाई कम्प्लिमेन्ट्री गर्नु पर्यो, सराहना गर्नु पर्यो। Yes, you are doing good. हामीले विदाउट एनी बिटरनेस, रिजर्भेसन हामीले कम्प्लिमेन्ट्री दिन थाल्नु पर्यो। तब के हुन्छ त? हामीभित्र सिनर्जी हुन्छ, हाम्रा शक्ति हुन्छ। भन्छ हामी आयुधहरू हौँ। आयुध भनेको एक किसिम एनर्जीहरू हौँ। हामीमा साइनर्जी हुन्छ जसले शैतानको राज्यलाई पल्टाउँछ। तपाईँ आकाशबाट पानी नै झार्नुहोस्, आगो नै झार्नुहोस्, तपाईँले प्रेम गर्नुहुन्न भने, तपाईँले क्षमा दिनुहुन्न भने, तपाईँले कम्प्लिमेन्ट्री अरूलाई दिनुहुन्न भने, तपाईँले झारेको आगोले तपाईँलाई जलाउँछ, तपाईँले झारेको पानीले तपाईँलाई डुबाउँछ। त्यसै कारण फल बेगरको वरदानहरू त्यो विश्वासीको लागि च्यानमा जाने कात्रो बन्न सक्छ। त्यसकारण त हाम्रो सुरुको टेक्स्टमा हम्बल your self, आफूलाई प्रभुको हातमुनि विनम्र तुल्य हुन्छ। अनि ख्रीष्ट येशू यहाँनिर र अन्त्य 10मा, तर परमेश्वरको सारा अनुग्रह जसले हामीलाई बोलाउनु भयो उहाँको अनन्त महिमामा ख्रीष्ट येशूद्वारा, तिमीहरूले केही क्षणको दुःखहरूबाट तिमी के हुनेछौ? सिद्ध पारिनेछौ, तिमीलाई स्थिर बनाइनेछ, तिमीलाई मजबुत बनाइनेछ र तिमी के हुनेछौ? तिमी सेटल हुनेछौ, तिमीमा शान्त व्यवस्थित हुनेछौ। हाम्रो नेपाली बाइबलमा तीनटा कुरा भनेको छ। त्यो मेरो बाइबलमा के भन्छ? Perfect, establish, strength and settle you, होइन? तिमीलाई सिद्ध बनाउनेछ, स्थापित गर्नेछ, तिमीलाई बलियो बनाउनेछ र तिमीलाई के गर्नेछ? व्यवस्थित गर्नेछ। केले? परमेश्वरको अनुग्रहले। आज परमेश्वरको अनुग्रहले हामीलाई यी चार कुराहरू गर्दैछ कि छैन? यो चार कुराहरू, यो चार कुरा हामीलाई जीवनमा भएको छ कि छैन परमेश्वरको अनुग्रहले? योभन्दा बाहिरको परमेश्वरको अनुग्रह होइन। योभन्दा बाहिरको परमेश्वरको अनुग्रह होइन। उहाँ ख्रीष्टमा बोलाउने उहाँको सारा अनुग्रहमा उहाँले हामीलाई के गर्नेछ? छोटो समयको सतावट खेदोबाट हामीलाई आराम दिनेछ र हामीलाई के गर्नेछ? सिद्ध बनाउनेछ अनि हामीलाई एकदमै स्थापित गर्नेछ र हामीलाई सबल बनाउनेछ र हामीलाई व्यवस्थित गर्नेछ। व्यवस्थित भन्ने बित्तिकै सबै कुरा आउँछ, फिजिकल एन्ड स्पिरिचुअल। व्यवस्थित, spiritually you are settled, physically you are settled. Physically settle भने थाहा हुन्छ होला नि, तपाईँको जाने ठाउँ होला, खाने ठाउँ होला, बस्ने ठाउँ होला, होइन? हे हेलो भन्ने मानिसहरू होला, जय मसीह भन्ने मानिसहरू होला, तपाईँलाई कम्प्लिमेन्ट गर्ने मानिसहरू होला, यो सबै कुराहरू हुनेछ।
परमेश्वरको अनुग्रहले। म एउटा पढेर सक्छु, मैले सकिहालेको थिएँ, मलाई झट्टै याद आयो। तीतसको पुस्तकमा मैले अघि अलिकति कोट्याइहालेको कारण पछि तपाईँले घरमा गएर अथवा तपाईँले फेरि त्यो छुनुहुन्न भनेर मलाई कता कता मनमा आयो, त्यसका मैले नै पढिदिने मेरो मनमा आयो। तीतसको पुस्तकमा मैले तपाईँहरूलाई 2 अध्यायको 11-12 मा हैन, For the grace of God that brings salvation has appeared to all men, हैन, सारा मानिसमा उद्धार ल्याउने, मुक्ति ल्याउने परमेश्वरको अनुग्रह हैन सारा मानिसमा प्रकट भएको छ। के गर्नु? Teaching us that denying ungodliness, हामीलाई अभक्तिको इन्कार गर्न र एन्ड वर्ल्डली लस्ट, सांसारिक अभिलाषा। के भन्छ, के रहेछ त? हामीलाई अभक्ति र सांसारिक अभिलाषालाई इन्कार गर्न सिकाउँछ। We should live soberly, ताकि हामी एकदमै संयमित तरिकाले बाँच्न सकौँ, धार्मिक रूपमा, राइचियसली र godly in the present age, वर्तमान युगमा भक्तिको जीवनमा जिउन सकौँ भनेर। यदि यो कुरा नसिकाउने ग्रेस मुभमेन्ट छ भने you have to think about that. वचन अनुसार छ छैन, खालि भौतिक कुराहरूको उपलब्धिहरू मात्र भनेको छैन ग्रेसले। एउटा कुरा ग्रेसको सिम्पल डेफिनेसन परमेश्वरको हात हो, किनभने हामी चाहिँ के थियौँ, परमेश्वरको निगाह र करुणा पाउन योग्य थिएनौँ। ख्रिस्ट येशू ग्रेस हुनुहुन्छ, उहाँ आउनुभयो त यहाँ प्रार्थना गर्छ प्रभु येशू ख्रिस्टको अनुग्रह भन्छौँ। त्यो अनुग्रहले के गर्यो त? हामीलाई उद्धार र मुक्ति दियो। अनि के भन्छ त? जे कुरा हामी योग्य थिएनौँ, हामीलाई उहाँको अनुग्रहद्वारा हामीलाई योग्य तुल्याउनु भयो। त्यस कारणले अनुग्रह मार्फत उहाँले दिनुभएको कारण अनुग्रह परमेश्वरको हात हो। तर त्यो अनुग्रह, दिएको अनुग्रह विदाउट फेथ, तपाईँको विश्वासै छैन भने it doesn't work, यसले काम गर्दैन। अनुग्रह भनेर त्यति साह्रो नउफ्रिनुहोस्। अनुग्रह परमेश्वरको हात हो, परमेश्वर होइन। अनुग्रह एउटा पावर हो, परमेश्वरले हाम्रो तर्फ उहाँले डिस्पोज गर्नुहुन्छ, तर विदाउट फेथ त्यो पावरको काम छैन, आज्ञा पालन झन् बन्दै छैन। त्यसै कारण भन्छ तिमीहरू विश्वासद्वारा अनुग्रहमा बाँचेका हो। विश्वासद्वारा, विश्वास र अनुग्रह पैसाको दायाँ बायाँ पाटा हो। त्यो एउटा छैन भने त्यो पैसा चल्दैन। यस कारणले गर्दाखेरि विश्वास परमेश्वर होइन, अनुग्रह परमेश्वर होइन। ब्यालेन्समा आउँ हामी, ताकि हामी स्थापित भएका हौँ, सिद्ध हुँदै जान सकौँ र सबल बनायौँ र हामी सेटल डाउन हुन सकौँ सबै कुरामा। प्रियहरू, यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँको आवश्यकता र खाँचोहरू छ, प्रभुले तपाईँलाई वास्ता गर्नुहुन्छ, उहाँमा जाहेर गर्नुहोस्। तर के हुनुहोस्? संयमी बन्नुहोस्, होसियार बन्नुहोस्। तपाईँको अभाव र खाँचोको बिचमा तपाईँलाई शैतानले खोज्दै हिँडिरहेको छ, निलुङ्ला खाउँला भनेर। किन संयमी हुनु पर्यो? कतिपल्ट हामी बोल्छौँ, अविश्वासका कुराहरू बोल्छौँ, रिस र क्रोधका कुराहरू बोल्छौँ, अनि हामीप्रति आएका सबै आशिषहरू सुल्याउँछौँ। हामी होसियार हौँ, जागर हौँ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई सधैँ म प्रार्थनामा याद गरिरहन्छु। जय मसीह।